शुभ प्रभात, दैनिकी आशा कार्यक्रममा स्वागत छ। आज तपाईँ मसँग हुनुहुन्छ, त्यसमा म वास्तवमै धेरै खुसी छु। एकछिनका लागि इमान्दार बनौँ। हामी यस्तो संसारमा बाँचिरहेका छौँ जसले सधैँ हामीलाई भन्छ, आफ्नो प्रचार गर, मुख्य पात्र बन, प्रतिष्ठा र पहिचान पछ्याउ। तर आज हामी बिल्कुलै फरक कुराको बारेमा कुरा गर्दछौँ, त्यस्तो कुरा जुन संस्कृतिको विपरीत छ तर अत्यन्तै शक्तिशाली छ, नम्रता र सेवकाई। बाइबलमा फिलिपी 2:3 र 4 ले भन्दछ, स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। यो पदले भने झैँ स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितका लागि पनि हेर। त्यसैगरी मर्कुस 10:45 ले भन्दछ, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलका निम्ति आफ्नो प्राण दिन आएको हो। इमान्दार बनौँ। नम्रता अहिले ट्रेन्डमा छैन। शान्त रूपमा अरूको सेवा गर्नुले धेरैजसो लाइक, सेयर वा ध्यान पाउँदैन। तर यहाँ सत्य के हो भने परमेश्वरको राज्यमा महानता फरक देखिन्छ। येशू राजाहरूका राजा सेवा गर्न रोज्नुभयो। उहाँले खुट्टा धुनुभयो। उहाँले अपेक्षितहरूसँग समय बिताउनुभयो। उहाँले आफ्नो जीवन दिनुभयो। यो कमजोरी होइन, यो शक्ति हो। नम्रता भनेको आफूलाई सानो ठान्नु होइन, तर आफूलाई कम सोच्नु हो। उदाहरणका लागि यसरी सोच्नुहोस्, तपाईँ एउटा समूह प्रोजेक्टमा हुनुहुन्छ। सबैजना नेतृत्व गर्न चाहन्छन्, सबैजना श्रेय चाहन्छन्, तर कोही पनि पर्दा पछाडिको काम गर्न चाहँदैन। त्यसपछि एकजना हुन्छ चुपचाप सहयोग गर्ने, व्यवस्थित गर्ने, अरूलाई समर्थन गर्ने, सबैजना सफल होस् भनेर सुनिश्चित गर्ने। उसले सायद ध्यान नपाओस्, तर ऊ बिना पुरै प्रोजेक्ट असफल हुन सक्छ। हो, त्यही नै सेवकाई हो। यो सधैँ देखिँदैन, तर सधैँ प्रभावशाली हुन्छ। तपाईँको दैनिक जीवनमा सोच्नुहोस्, सामाजिक सञ्जालमा के तपाईँ प्रभाव पार्न पोस्ट गर्नुहुन्छ? विद्यालय वा काममा के तपाईँ प्रतिस्पर्धा गर्नुहुन्छ वा सहयोग गर्नुहुन्छ? मित्रतामा के तपाईँ केही पाउन चाहनुहुन्छ वा सेवा गर्नुहुन्छ? नम्रता साना निर्णयहरूमा देखिन्छ। बीचमा बोल्नुभन्दा सुन्नु, तुलना गर्नुको सट्टा उत्साहित पार्नु, केही अपेक्षा नगरी सहयोग गर्नु। यी साना कामहरू तपाईँले सोचे भन्दा धेरै महत्त्वपूर्ण छन्। यी कुराहरूबाट हामी के सिक्न सक्छौँ भने नम्रताको सुरुवात येशूबाट हुन्छ। जब तपाईँ येशूको जीवन हेर्नुहुन्छ, तपाईँले बुझ्नुहुन्छ कि नम्रता विकल्प होइन, यो मार्ग हो। र सेवा गर्नु हार होइन, यो परमेश्वरको तरिकाले नेतृत्व गर्नु हो। संसारले भन्छ माथि जाऊ, येशूले भन्नुहुन्छ होचिनु। र अचम्मको कुरा के हो भने परमेश्वरको राज्यमा होचिनु नै साँचो महानता हो। र अर्को कुरा हामी के सिक्छौँ भने अरूले नदेखेको पनि परमेश्वर देख्नुहुन्छ। यदि कसैले तपाईँको दयालुता, तपाईँको मेहनत, तपाईँको सेवा नदेखे पनि परमेश्वर देख्नुहुन्छ। परमेश्वरले मूल्य दिनुहुन्छ, परमेश्वरले इनाम दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ र परमेश्वरले इनाम दिनुहुन्छ। यी सबै कुराहरू परमेश्वरले आफ्नो समयमा गर्नुहुन्छ र सहायता गर्नुहुन्छ र इनाम दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हे स्वर्गीय पिता, येशू मार्फत साँचो नम्रता देखाउनु भएकोमा धन्यवाद। हामीलाई माफ गर्नुहोस् जब हामी स्वार्थी, घमण्डी वा आफ्नै बारेमा मात्र केन्द्रित भयौँ। हामीलाई नम्रतामा हिँड्न सिकाउनुहोस्। हामीलाई साँचो हृदयले अरूको सेवा गर्न सहायता गर्नुहोस्। हाम्रो सोच परिवर्तन गर्नुहोस् प्रभु, ताकि हामी ध्यान नखोजौँ तर तपाईँको प्रेम छल्काउँ। हामीलाई प्रयोग गर्नुहोस् सानो र नदेखिने तरिकामा पनि फरक पार्न। आज हामी हाम्रो हृदय तपाईँलाई सुम्पन्छौँ, येशू ख्रीष्टको नाउँमा, आमेन। आजको दिन जानु अघि यो सम्झनुहोस्, प्रभाव पार्न तपाईँ ठुलो आवाज हुनु पर्दैन, विश्वासयोग्य हुन तपाईँ प्रसिद्ध हुनु पर्दैन, महान हुन तपाईँ पहिलो हुनु पर्दैन। साँचो महानता नम्रता र सेवकाईमा पाइन्छ। त्यसैले आज सेवा गर्न रोज्नुहोस्, अरूलाई उठाउन रोज्नुहोस्, येशू जस्तै हिँड्न खोज्नुहोस्, नम्र रहनुहोस्, स्थिर रहनुहोस् र आशिषित रहनुहोस्। दैनिक आशामा सहभागी हुनुभएकोमा धन्यवाद।